दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोधेको कुरा। दर्शकवृन्द, 13 लाख सब्सक्राइबर भएको प्रधानमन्त्री बालेन शाह बालेनको युट्युब च्यानलमा शिरमाथि नेपाल आमा काँधमाथि ज्ञान राजालाई बोलको गीत देखिएको विषय यति बेला चर्चामा छ। गणतन्त्र नेपालका प्रधानमन्त्रीले नै राजतन्त्रको पक्षमा रहेको आशय लाग्ने म्युजिक अपलोड गरेको भन्दै यसप्रति चासो र बहस भएको छ। कतिपयले भने प्रधानमन्त्री बालेन युट्युब च्यानल ह्याक भएको आशंका पनि गरेका छन्। 20 फेब्रुअरीमा अपलोड भएको उक्त म्युजिकले यो सामग्री तयार पार्दासम्म 4500 भन्दा बढी भ्युज पाइसकेको छ। यो शिरमाथि नेपाल आमाले बोलको गीतको एआई भर्सन हो। दर्शकवृन्द, प्रधानमन्त्री बालेनले राजाको आवश्यकता भएको वा राजाको प्रश्न गरेको भन्दै यसको निकै चर्चा भइरहेको छ। वास्तवमा यो गीत न बालेनले पूर्व राजा ज्ञानेन्द्र शाहको प्रश्नमा राखेका हुन्, न त उनको युट्युब च्यानल नै ह्याक भएको छ। बालेन प्रधानमन्त्री हुनका साथै एक ऱ्यापर अर्थात् आर्टिस्ट पनि हुन्। युट्युबले उनलाई सङ्गीतकार, ऱ्यापर, गीतकार, म्युजिक कम्पोजरका रूपमा मान्यता दिएकाले उनको च्यानल अफिसियल आर्टिस्ट च्यानलको रूपमा रहेको छ। यस्ता आधिकारिक आर्टिस्ट च्यानलमा युट्युबले सन् 2024 देखि नै रिलिजेज भन्ने विशेष ट्याब दिँदै आएको छ। नेपालमा भने हालैका दिनमा मात्र यो फिचर आर्टिस्टको च्यानल देखिएको छ। दर्शकवृन्द, कुनै पनि सामान्य प्रयोगकर्ता साधारण भिडियो अपलोड गरेर वा ह्यासट्याग राखेकै भरमा मात्र भिडियो यो ट्याबमा समावेश हुँदैन, तर डिजिटल प्लेटफर्म मार्फत गीत वितरण गर्दा बालेनले मेन्सन गरिदिएको खण्डमा युट्युबको प्रणालीले त्यसलाई स्वचालित रूपमा बालेनको च्यानल आर्ट ट्र्याक एल्बम कभर सहितको अडियोको रूपमा देखाइन्छ। यही प्रविधिका कारणले गर्दा पूर्व राजु गीत मात्र नभई बालेनले मेन्सन गरिएको अन्य थुप्रै असम्बन्धित एआई गीत पनि उनको च्यानलमा देखिएका हुन्। उनको च्यानल नआत्तिनु मेरी आमा, देउरालीमा बतास चल्यो, बाई रोडमा ड्राइभर हर्न बजाउँदै, अब की बार बालेन सरकार तर अन्तिमपल्ट लगायत गीतहरू पनि युट्युबको यही स्वचालित प्रणालीका कारण अपलोड भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस नेता धनराजकी पूर्व पत्नी ज्योतिले 21 दिनभित्र अदालतमा उपस्थित हुन आदेशबाट। दर्शकवृन्द, मितेरी सहकारी संस्थाको रकम हिनैमिना पर्खन मुछिएकी ज्योति गुरुङलाई ललितपुर जिल्ला अदालतले 21 दिन सूचना जारी गरेर सबुत प्रमाणसहित प्रत्युत्तर पेश गर्न भनेको छ। स्याङ्जाको अर्जुन चौपरी गाउँपालिका 2 लामडाँडा स्थायी घर भई हाल ललितपुर महानगरपालिका 14 थसी खेल बस्ने 48 वर्षीय ज्योति काङ्ग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी हुन्। अदालत सूचना भनेको उनको 3 पुस्ता विवरण खुलाउँदै धनराज गुरुङकी पत्नी नै लेखिएको छ। सूचनामा लेखिए अनुसार बोध विक्रम थापाले ज्योति विरुद्ध लेनदेन मुद्दा दायर गरेका थिए। त्यसअनुसार जिल्ला अदालतबाट गुरुङको नाममा जारी भएको म्याद बदर भई 2083 साल जेठ 5 मा भएको आदेश अनुसार मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 105 को उपदफा 22 बमोजिम 21 दिनै सूचना जारी गरेको सूचनामा उल्लेख रहेको छ। दर्शकवृन्द, यो म्याद सूचना पत्रिकामा प्रकाशित भएको मितिले बाटोको म्याद बाहेक 21 दिनभित्र आफै कानुन बमोजिम प्रतिनिधि मार्फत आफ्नो भएको सबुत प्रमाणसहित प्रत्युत्तर पत्र लिई यस अदालतमा उपस्थित हुनुहोला। आज गोरखापत्र प्रकाशित सूचनामा लेखिएको छ। म्यादभित्र उपस्थित नभए म्याद गुजारी बसे मुद्दा कानुन बमोजिम हुने र पछि कुनै उजुर नलाग्ने पनि सूचनामा उल्लेख गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जीबी राई सहितको अभियोग पत्र सम्झौता गरेर मुद्दा फिर्ता लिने महाधिवक्ता निर्णय विरुद्ध परेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च अदालत न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको समिति इजलासले 2022 चैतको यो रिटमा गम्भीर व्याख्या आवश्यक रहेको भन्दै पूर्ण इजलास पठाउन आदेश दिएपछि अन्तिम टुङ्गो लागिसकेको छैन। तर सुरुमा सर्वोच्चको फैसला पर्खिने भनेको जिल्ला अदालत कास्कीले आफै मुद्दा फिर्ता निर्णय गरिसकेको छ। फागुन 4 गते कास्की जिल्ला न्यायाधीश नीतिश राईको इजलासले यस सम्बन्धमा सर्वोच्चको आदेश आइसकेपछि मात्र पेश गर्ने आदेश दिएको थियो। तर शुक्रबार कास्की अदालतका न्यायाधीश हिमलाल बेलबासीको इजलासले रवि र जीबी सहित सबै प्रतिवादी विरुद्ध सहकारी ठगीको मात्र अभियोग कायम रहने निर्णय गरेको छ। सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन बेलबासीको इजलास निर्णय लिएको हो। दर्शक सुरुमा नीतिश राईको इजलासले सर्वोच्चको आदेश आएपछि मात्र पेश गर्ने आदेश दिए पनि निवेदक रवि लामिछाने त्यो आदेश विरुद्ध उच्च अदालत पोखरा पुगे। उच्च अदालतले सर्वोच्चको आदेश नकुर्न र अभियोग पत्र संशोधनबारे निर्णय पेश गर्न आदेश दिएपछि निवेदन पुनः इजलासमा पेश गरिएको कास्की अदालतका सोहेदार राजन खनालले जनाएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लुम्बिनी प्रदेश सरकार मन्त्रीहरू फेरबदल गर्ने तयारीमा सत्तारूढ दल नेकपा एमाले नेपाली काङ्ग्रेस रहेका छन्। बजेट अघि मुख्यमन्त्री चेतनारायण आचार्यले यथावत राख्ने सबै मन्त्री फेरबदल गर्ने विषयमा सहमति गर्दै दुवै दलका प्रदेश नेताहरू तथा सबै सांसदहरू देउखुरीमा जुटेका छन्। आज नै प्रदेश सरकारको आफ्नो वार्षिक नीति तथा कार्यक्रम ल्याउने तयारी गरिएको छ। त्यस लगत्तै मन्त्रीमण्डल पुनर्गठन गर्ने समझदारी दुई दलले गरेका छन्। मन्त्री फेर्ने सहमति पुगेपछि नीति तथा कार्यक्रम अघि गर्ने कि पछि गर्ने भन्ने विषयमा आइतबार दिनभर अन्यलता पुगेको थियो। दुवै दलले मुख्यमन्त्री पाउने दलले 3 मन्त्री र अर्कोले 4 मन्त्री पाउने गरी समझदारी गरेका हुन्। अहिलेको समझदारी अनुसार काङ्ग्रेसबाट 4 मन्त्री बन्नेछन् भने एमालेबाट 3 मन्त्री बन्नेछन्। अहिले मुख्यमन्त्री सहित 12 मन्त्रालय भएको प्रदेशमा अब 8 मात्रै मन्त्रालय रहने केही दिन अघि सरकारले निर्णय गरिसकेको छ। अहिले मन्त्री रहेका जसपा र लोसपाबाट भने अब मन्त्रीमा अटाउने छैनन्। काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले अहिलेको गठबन्धन नफेरिने भएकाले मन्त्री फेरिने विषयले नीति तथा कार्यक्रम बजेट प्रभावित नहुने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठकले वर्तमान सरकारको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाएको छ। बैठकले सरकार स्वेच्छाचारी ढङ्गले अघि बढिरहेको निष्कर्ष निकाल्दै त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टी उपमहासचिव लेखराज भट्टराईले पार्टी अध्यक्षबाट सङ्गठनभित्र एकता कायम गर्न निर्देशन आएको जानकारी दिएका छन्। उनका अनुसार बैठकले पार्टी पदाधिकारीहरूको वरीयता क्रम यथावत रहने निर्णय समेत गरेको छ। बैठकमा सरकारका पछिल्ला गतिविधि, विशेष गरी अध्यादेश मार्फत शासन सञ्चालन गर्ने प्रविधि, संसदीय अभ्यास उल्लङ्घन तथा कुशासनतर्फ उन्मुख कदमबारे विस्तृत छलफल भएको बताइएको छ। एमाले लोकतान्त्रिक पद्धति, संसदीय मूल्य मान्यता र संवैधानिक प्रक्रियालाई कमजोर पार्ने कुनै पनि प्रयास स्वीकार्य नहुने स्पष्ट पारेको छ। साथै बैठकमा समसामयिक राजनीतिक अवस्था, पार्टी सङ्गठन सुदृढीकरण तथा आगामी रणनीतिबारे पनि छलफल भएको पार्टी स्रोतले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुदन गुरुङ विरुद्ध समाचार लेख्न 10 लाख अफर, किशोर श्रेष्ठ भिडियोपछि मिडियामा तरङ्गबाट। दर्शकवृन्द, पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद सुदन गुरुङलाई लक्षित गर्दै भ्रामक समाचार प्रकाशित गर्न पत्रकारले रकम र महँगो मदिरा अफर गरेको दावी सार्वजनिक भएपछि राजनीति तथा सञ्चार क्षेत्रमा नयाँ तरङ्ग पैदा भएको छ। जनआस्था सम्पादक किशोर श्रेष्ठसँग सम्बन्धित भनिएको एक भिडियो सार्वजनिक भएपछि यो विषयले थप चर्चा पाएको छ। भिडियोमा सुदन गुरुङ चीनका लागि खतरा रहेको भन्दै उनलाई बदनाम गर्न नकारात्मक समाचार लेख्न दबाब दिएको दावी गरिएको छ। साथै त्यसबाबत ठूलो रकम र महँगो मदिरा उपलब्ध गराउने पनि बताइएको छ। सार्वजनिक भिडियोमा सम्पादक श्रेष्ठसँग चिनिया नम्बरबाट संवाद भएको दावी गरिएको छ। श्रेष्ठले आफूलाई यिङ नामले चिनियाका व्यक्तिले बेजिङबाट फोन गरेको र सुदन गुरुङ विरुद्ध समाचार लेख्न आग्रह गरेको बताएका छन्। उनले त्यसका लागि 10 लाख रुपियाँ नगद दिने प्रस्ताव आएको दावी गरेका छन्। दर्शकवृन्द, श्रेष्ठका अनुसार आफूले जनआस्थाको तर्फबाट कुनै रकम नमागेको तर सम्बन्धित समूह आफै सम्पर्कमा आएको थियो। उनले ती व्यक्तिहरूले आफ्नै मदिरा रकम ल्याएर ढोकामा छोडेको समेत दावी गरेका छन्। यो घटनापछि सामाजिक सञ्जाल तथा राजनीतिक विदेशी प्रभाव, सञ्चार माध्यममाथिको दबाव र राजनीतिक चरित्र हत्या सम्बन्धी बहस चर्किएको छ। दर्शकवृन्द, घटनाको सत्यता र यसको पछाडिको उद्देश्यबारे विभिन्न कोणबाट प्रश्न उठ्न थालेका छन्। यसैबीच नेपालस्थित चिनिया दूतावासले घटनाबारे औपचारिक प्रतिक्रिया सार्वजनिक गर्दै आफूहरू यस्ता आरोपबाट गहिरो स्तब्ध भएको जनाएको। दूतावासले सामाजिक सञ्जालमा फैलिएका हल्लाहरूलाई पूर्ण रूपमा अस्वीकार गर्दै चीन विरुद्ध नियोजित रूपमा गलत प्रचार गरिएको दावी गरेका छन्। दूतावासले चीन सधैँ अन्य देशको आन्तरिक मामिला हस्तक्षेप नगर्ने नीति अवलम्बन गर्दै आएको उल्लेख गरेका छन्। साथै नेपाल सरकारले घटनाबारे गम्भीर, निष्पक्ष र विस्तृत अनुसन्धान गर्न आग्रह गर्दै दोषीमाथि कानुन अनुसार कारबाही गर्नुपर्ने बताएका छन्। चिनिया दूतावास नेपालसँग पारस्परिक मित्रता, राजनीतिक स्थिरता र विकास सहकार्य निरन्तर मजबुत बनाउने प्रतिबद्धता पनि दोहोऱ्याएको छ। दर्शकवृन्द, यसै गरी घटनाको सत्य तथ्य पुष्टि हुने बाँकी रहे पनि सार्वजनिक भिडियो र त्यसपछि आएको कूटनीतिक प्रतिक्रियाले यो विषय अहिले राष्ट्रिय बहसको केन्द्रमा पुगेको छ।